प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकमा उपसभामुख इन्दिरा राणा मगरले अमेरिकी दूतावासलाई लेखेको पत्रबारे प्रश्न उठेको छ। समितिको शुक्रबार बसेको बैठकमा नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले संसदको गरिमासँग जोडिने प्रश्न उठेको बताउँदै सभामुख र उपसभामुखको धारणा मागेका थिए। यो गम्भीर विषय आयो, यो संसदको गरिमासँग जोडिएको, हाम्रो मान मर्यादासँग जोडिएको विषय आयो, खतिवड़ाले बैठकमा भनेका थिए। यो केसलाई कसरी लैजाने हो, सभामुखले कसरी लिनु भएको छ, उपसभामुख यही हुनुहुन्छ, कसरी लिनुहुन्छ? खतिवड़ाले पत्रबारे प्रश्न उठाएपछि सभामुखले आफूले पत्र पत्रिकाबाट जानकारी पाए पनि उपसभामुखसँग संवाद नभएको बताए। सभामुखज्यूले मैले पनि पत्र पत्रिका हेरेर थाहा पाए, यसबारे उपसभामुखसँग कुरा गर्न पाएको छैन, कुरा गर्छु भन्नुभयो। खतिवड़ाले भने उहाँले आज कार्यव्यवस्थामा होइन, यसबारे छुट्टै छलफल गरौंला भन्नुभएको छ। खतिवड़ाका अनुसार बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसदहरूले उपसभामुखको विषयबारे बोलेनन्। उपसभामुख त्यसमा बोल्न खोज्दै हुनुहुन्थ्यो, सभामुखले छुट्टै छलफल गरौंला भनेपछि रोकिनुभयो। उनले भने यता पदीय दुरुपयोग गरेको आरोप लगाउँदै राणा विरुद्ध संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा उजुरी परेको छ। उपसभामुख राणाले पदको दुरुपयोग गरी काठमाडौँस्थित अमेरिकी राजदूतावासमा गैर संसद व्यक्तिलाई भिजा सिफारिस गरेको आरोप लगाउँदै भक्तपुरका अर्जुन बास्कोटाले राज्य व्यवस्था समितिमा उजुरी दिएका हुन्। उपसभामुख राणाले पदको दुरुपयोग गरी काठमाडौँस्थित अमेरिकी राजदूतावासमा गैर सांसद व्यक्तिलाई भिजा सिफारिस गरेको आरोप लगाउँदै भक्तपुरका अर्जुन बास्कोटाले राज्य व्यवस्था समितिमा उजुरी दिएका हुन्। उजुरीमा उपसभामुखमाथि छानबिन गरी जिम्मेवारीबाट हटाउन समेत माग गरिएको छ। यता रास्वपाका तत्कालीन महामन्त्री मुकुल ढकालले उपसभामुख इन्दिरा राणा मगर सम्बन्धी विवादबारे वैशाखतिरै पार्टी नेतृत्व जानकार रहेको बताएका छन्। उनले अमेरिका लैजाने आश्वासन दिएर पैसा उठाएको र जान नपाएपछि एकजना पीडितले पार्टीमा उजुरी दिएपछि आफूले नेतृत्वलाई जानकारी दिएको बताएका छन्। ढकालले आफूले पार्टी सभापति रवि लामिछाने, उपसभापति स्वर्णिम वाग्ले, सह कोषाध्यक्ष दीपक बोहरा सहित शीर्ष नेतृत्वलाई जानकारी गराएको बताए। पीडितले पार्टीमा उजुरी दिएपछि आफूले पैसा फिर्ता पाएको र थप झमेलामा पर्न नचाहेकाले बयान दिन आउँदिन भनेपछि विषय अघि नबढेको ढकालको दावी छ। आफूले यसबारे गृह मन्त्रालयलाई पनि बुझ्न लगाएको उनको भनाइ छ। यता उपसभामुख इन्दिरा राणाले अमेरिकी दूतावासमा पठाएको विवादित पत्रबारे स्पष्टीकरण सहितको विज्ञप्ति जारी गर्दै आफू विरुद्ध नियोजित कदम चालिएको बताएकी छन्। उनले आफूले करुणा भावले उक्त पत्र लेखेको तर पत्र लेखेको 1.5 वर्षपछि विवादित बनाउन खोजिनुको पछि नियोजित कदम रहेको उल्लेख गरेकी छन्। मैले करुणा भावले सहयोग गर्न खोजेको विषयलाई उक्त पत्र लेखेको झण्डै 1.5 वर्षपछि विवादित गराउन खोज्नु म विरुद्ध नियोजित कदम रहेको देखिन्छ। मलाई नजिकबाट चिन्नेहरू मेरो स्वभावसँग जानकारी हुनुहुन्छ। मेरा स्वभावगत कमजोरी धेरै होलान्, त्यसबाट फाइदा उठाउने पनि धेरै होलान्, तर अनैतिक कार्य मबाट भएको छैन, हुने छैन, उपसभामुख राणाले भनेकी छन्। आम जीवनबाट राजनीतिमा आइपुग्दा मैले दशकौं लगाएर आर्जन गरेको प्रतिष्ठा र सेवामा समर्पित सार्वजनिक जीवनमाथि लाञ्छना लगाउने कुत्सित प्रयासबाट कति पनि विचलित नभई म नेपाल र नेपालीको सेवामा निरन्तर लागिरहेको जानकारी गराउन चाहन्छु। गत वर्ष 2023 को मार्च महिनामा UNCSW को सम्मेलनसँगै समानान्तर रूपमा आयोजना हुने NGO CSW 67 को सहभागिताका लागि आफू लगायत अन्य सहभागीलाई आएको निमन्त्रणा स्वीकार गरेको उल्लेख गर्दै उनले अमेरिका जाने क्रममा यात्रा गर्नुपर्ने समयावधि अत्यन्त छोटो रहेको तर राजदूतावासमा अन्तर्वार्ताको मिति लिन लामो समय कुर्नुपर्ने अवस्था रहेकोले आफूले पत्र लेखेको उल्लेख गरेकी छन्। मैले मसँगै उक्त कार्यक्रममा सहभागी हुन जान निमन्त्रणा आएको र उक्त कार्यक्रममा मेरो लागि सहयोगी समेत भइदिने हुनाले अन्तर्वार्ताको लागि मिति लिइदिन अनुरोध गरेपछि मैले नेपाल स्थित संयुक्त राज्य अमेरिकाको राजदूतावासलाई अन्तर्वार्ताको लागि मिति राखिदिन अनुरोध मात्र गरेको थिएँ, उनले भनेकी छन्। उनले कसैलाई भिजा दिने वा नदिने स्वनिर्णय राजदूतावासले आफ्नो नीति र प्रक्रिया बमोजिम गर्ने उल्लेख गरेकी छन्। मैले कसैको भिजाको लागि अनुरोध पनि गरेको छैन, होइन। उक्त सम्मेलनमा सहभागी भइसकेपछि पनि म अन्य कार्यक्रमको सिलसिलामा अमेरिका लगायत अन्य मुलुकको यात्रा गरिरहेको छु, उनले भनेकी छन्। काठमाडौँ स्थित अमेरिकी राजदूतावासलाई आफूसहित 6 जनाको भिजाको अन्तर्वार्ताको समय मिलाइदिन लेखेको पत्र सार्वजनिक भएपछि उपसभामुख राणा मगर विवादमा परेकी हुन्। उपसभामुख राणा मगरले सन् 2023 फेब्रुअरी 26मा अमेरिकाको न्युयोर्कमा आयोजना भएको NGO CSW 67 कार्यक्रममा आफूसहित अन्य 5 जना सहभागी हुन जान लागेको र व्यस्त कार्यतालिका भएकाले भिजाको अन्तर्वार्ताको मिति मिलाइदिन दूतावासलाई लेखेको पत्र सार्वजनिक भएपछि सामाजिक सञ्जाल र मिडियामा उनको आलोचना मात्र होइन, राजीनामा दिने दबाव पनि बढेको छ। राणाले दूतावासलाई लेखेको पत्रमा आफूसहित उपेन्द्र गौतम, सुषमा लामा, राजेश लामा तामाङ, सुजन घरती मगर र धनबहादुर गुरुङका लागि भिजा अन्तर्वार्ताको समय तत्काल उपलब्ध गराइदिन आग्रह गरेकी छन्। उपसभामुख राणाले व्यक्तिगत रूपमा पत्र लेखेको र संसद सचिवालयसँग असम्बन्धित व्यक्तिहरूलाई भिजा अन्तर्वार्ताको लागि सिफारिस गरेकाले प्रश्न उठेको हो। उपसभामुख संवैधानिक परिषदको सदस्य समेत हुने र उनको यो प्रकरणले देशकै बदनाम गरेको भन्दै सरकारले नै कदम चाल्नुपर्ने आवाज समेत उठेको छ। उपसभामुख पद विशिष्ट व्यक्तिहरूको मर्यादा क्रममा 7औं नम्बरमा पर्छ। राज्यबाट उच्च अपदस्थ भिआइपी सुविधा लिने व्यक्ति विदेश जानु परे भिजा प्रक्रिया सरकारी संयन्त्रले गरिदिन्छ। झापा शनिश्चरीकी राणा मगर राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक संसदबाट उपसभामुख निर्वाचित भएकी हुन्।